माधवको मायाले सुर्ताएका ओलीको बालकोटबाट कोटेश्वरमा फोन। माधवजी अस्वस्थ हुनुहुँदो रहेछ, स्वास्थ्य लाभको कामना छ है, म आफै भेट्न आउन भ्याइन, गठबन्धन बनेको छ, प्रचण्ड र नारायण काजी आउनुहुन्छ। प्रचण्डजीले भन्ने कुरा नै मेरो हो, उहाँको कुरा सुनिदिनुहोला। ओलीले यति भनेपछि माधवले छलफल गरौँला भन्दै फोन राखे। यो मङ्गलबार कङ्ग्रेस सहितको गठबन्धन भत्काएर सत्ताको चाबी आफ्नो हातमा परेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग गरेको टेलिफोन संवाद हो। यही संवादले पानी बाराबारको सम्बन्ध रहेका ओली माधव बीचको संवादहीनता तोडिएको छ। त्यतिले पनि मन नबुझेपछि ओली मङ्गलबार बेलुका नेताहरूलाई बोकेर माधव नेपाल निवासमा आफै पुगे, जहाँ उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल सहित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत सामेल थिए। ओलीले 2077मा संसद विघटन गर्दा नम्बरी भएर कालोपत्रे सडकमा हामी यहाँ छौँ भन्दै विद्रोह गरेका माधव प्रचण्ड अहिलेसम्म सत्ता सहकार्यमा एउटै नाउमा थिए। तर प्रचण्डले रङ फेरेर उनै ओलीसँग कुम जोडेपछि अहिले माधवको ह्वात्तै सुगर प्रेसर बढेको छ। कुनै बेला ओली विरुद्ध विद्रोह गर्दा सँगै सडकमा पलेटी कसेका माधवलाई प्रचण्डले सत्ताबाट सडकमै छोडेर ओलीको काँधमा भुइँ चढेर बन्दुक पट्काएपछि माधव पनि पर्ख र हेरको अवस्थामा छन्। यद्यपि समाजवादीका सम्मानित नेता झलनाथ खनालले वामपन्थी बीचको सहकार्यमा धेरै सायद हेर्नु नपर्ने सङ्केत गरेका छन्।
साझा सवालमा वामपन्थी एकता गरेर जानुपर्छ भन्ने कुरामा हामी उत्तिकै दृढ छौँ र साझा सवालहरू हामीसँग प्रचुर विद्यमान छन्। ती कुराहरूमा एकताको लागि हाम्रो प्रयत्न चाहिँ फेरि जारी रहन्छ।
प्रचण्ड र ओलीलाई अहिले माधवको मायाले पिरोलेको नभई गठबन्धनको नम्बर बलियो बनाउन माधव फकाउनुको विकल्प नभएर यो हदसम्मको प्रेम जागेको हो। होइन भने ओलीको साथले हौसिएर एकैपटक सत्ता उलटपुलट गर्दा एक वचन माधवसँग सल्लाह नगरेका प्रचण्डका लागि कोटेश्वर धाउनु पर्ने अवस्था थिएन। राजनीतिमा पाका भएका माधवले पनि ओलीको बोली र प्रचण्डको भेटलाई आफूमाथिको प्रयोगका रूपमा राम्रैसँग बुझेका छन्। अहिले प्रचण्डले धोका दिएको लाइनमा देउबा मात्रै नभएर माधव पनि क्लियर छन्, तर माधवसँग मिल्नुको विकल्प पनि छैन। पार्टीभित्रकै किसान श्रेष्ठ र प्रेम आलेहरू मन्त्री हत्याउन लामो समयदेखि ओली माधव प्रचण्ड मिलाउन पापड बेलिरहेका छन्। राजनैतिक कम व्यावसायिक ज्यादा भएका उनीहरूलाई कतै सत्तामा टाँसो लगाउन नसके कुनै पनि बेला पार्टी छोडेर हिँड्न सक्छन्। फलत पार्टी जोगाउन र नेता कार्यकर्ता टिकाउन पनि माधवलाई ओली प्रचण्डसँग नमिले धर्म सङ्कट छ। तर ओली प्रचण्डले माधवलाई भने कथम कदाचित सरकारमा सामेल भएको रासोपाले धोकाधडी गरे आफू सुरक्षित हुनका लागि प्रयोग गर्नेछन्।
अगाडि नै बढ्ने हो, होइन, उज्यालो मात्र देखिने हो, अँध्यारोबाट त शिक्षा लिने हुन्छ, अँध्यारो देख्ने अँध्यारो देखाउनु पनि हुँदैन। त्यो एउटा इतिहासको एउटा कालखण्डमा भएका घटनाक्रम थिए, त्यसबाट शिक्षा लिने हुन्छ। तर अब महानेपाल सहितको के गर्नु चाहिँ हामीले बृहत्तर कम्युनिस्ट एकताको आधार तयार गर्ने प्रक्रियामा त हामी प्रतिबद्ध छौँ।
नयाँ बनेको सत्ता समीकरणमा कुनै पनि भागबण्डाको कारण समस्या आउने परिस्थितिमा अङ्क गणित बलियो बनाउन पनि प्रचण्ड र ओलीले नेपालको साथ खोजेका छन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भागबन्दामै असन्तुष्टि जनाएर जुनसुकै बेलामा पनि सरकारबाट हात झिक्न सक्ने सम्भावनालाई पनि ओली प्रचण्डले बुझेका छन्। रासोपाले हात झिकेको खण्डमा सरकार पूर्ण सुरक्षित हुँदैन। अहिले केन्द्रमा नेकपा एमाले, माओवादी केन्द्र, रासोपा र जसपाको चार दलीय गठबन्धन छ। नेकपा एमालेका 78, माओवादी केन्द्रका 32, रासोपाका 21 र जसपाका 12 सांसद छन्। सरकार गठनका लागि आवश्यक सङ्ख्या 138 हो। यी दलहरू मिल्दा 143 सांसद हुन्छन् र बहुमत जुट्छ। रासोपा बाहिरिएको खण्डमा 122 जना मात्रै सांसद हुन्छन्। तर अन्य साना दललाई ल्याएर सरकार टिकाउन एकीकृत समाजवादीको 10 सिट महत्त्वपूर्ण हुन पुग्छ। त्यसो त बागमती सहितका केही प्रदेशमा नेपालको निर्णायक मतलाई पनि उनीहरूले नजरअन्दाज गर्न सकेका छैनन्। त्यही भएर पनि ओलीले प्रेमभाव देखाउँदै र प्रचण्डले दैलोमै पुगेर माधवसँग भेट गरेका छन्। बागमती प्रदेशमा एकीकृत समाजवादीका 7 जना सांसद छन्। यहाँ सरकार बनाउन 56 सांसद चाहिन्छ। काङ्ग्रेस एक्लैको 37 सिट छ भने माओवादीका 21 र एमालेका 27 सांसद छन्। यो अवस्थामा एमाले र माओवादी मात्रै सरकार बन्न सक्ने अवस्थामा छैनन्। एकीकृत समाजवादी समेतको जोड्दा पनि अझै 2 सिट पुग्दैन। राप्रपालाई सरकारमा नल्याउने रणनीति केन्द्रबाटै भन्दा बागमतीमा रहेको हाम्रो नेपाली पार्टी हानेपालाई समेत फकाउनु पर्ने बाध्यता छ। यस्तो अवस्थाको आकलन गर्दै नेपाललाई फकाउन ओलीले संवादहीनता तोडेका छन् भने प्रचण्डले निवासमै पुगेर भेटेका छन्। राजनैतिक जानकारहरू अहिले पनि ओलीले माधवलाई ललिपप देखाएको र जुनसुकै बेला धोका दिन सक्ने बताउँछन्।
केपी शर्मा ओलीकै कारण अहिलेको सत्तामा उहाँको सहज इन्ट्री सम्भावना म कम देख्छु। जति बाहिर सतहमा जति मिठो बोले पनि, जति प्रधानमन्त्रीले जे प्रस्ताव बोकेर आउनुहुन्छ त्यो प्रधानमन्त्रीले मेरो सल्लाहमा त्यो प्रस्ताव लिएर आउनुहुन्छ है प्रधानमन्त्रीले भनेर माधव कुमार नेपाललाई केपी ओलीले टेलिफोन गरेर जे जति आश्वासन अथवा जे कुरा गरे पनि केपी शर्मा ओलीको नजरबाट त माधव नेपालले फुटाउनु भएको छ नेकपा एमाले। त्यसले गर्दा तपाईँको सहज रूपमा यो सरकारमा इन्ट्री पाउने, सहज रूपमा चाहिँ माधव नेपाललाई सहज रूपमा चाहिँ लिने गरी तपाईँको केपी शर्मा ओलीको त्यो सम्भावना म कम देख्छु। किनभने पार्टीभित्रको पनि एउटा बलियो तब्का नेकपा एमालेसँग तत्काल एलायन्स गर्नुपर्छ, नेकपा एमालेसँग तत्काल पार्टी मिलाउनुपर्छ भनेर तयार भइसक्यो। माधव नेपाललाई असहज परिस्थिति छ।
लामो समय सत्ताको आयु लम्ब्याउन देउवालाई छोडेर ओलीसँग राजनैतिक सौदाबाजी गरेका प्रचण्डले माधवलाई मात खुवाएर एकैपटक बालकोटसँग गठजोड गरेका थिए। पछि मौन रहेका माधवको साथ बेगर सहजै सत्ताको डुङ्गा तर्न कठिन हुने बुझेपछि फकाउन सुरु गरेका छन्। समाजवादीले भने गुण र दोषको आधारमा सहयोग र समर्थन रहने भनेको छ। तर सत्ता भागबण्डाको किचोलो नै नमिलेकाले अहिले नै यसको आयु कति भन्ने अटकल काट्न मुस्किल छ।